दिदीभाइहरूको महिनावारी स्टार्ट हुन्छ, त्यस्तै उहाँको 15 वर्षको उमेरमा महिनावारी स्टार्ट भएको थियो र महिनावारी सुरु भएदेखि सधैँ खराब हुन्थ्यो, सधैँ कि त खुन बगेको बगै हुने, कि त 2-3 महिना 3-4 महिना महिनावारी नहुने, कि त भएको भए हुने, रगतै बन्द नहुने, कि त महिनावारी नहुने। 15 वर्षदेखि लिएर 35-36 वर्षसम्म। अनि गएको हप्ता उहाँले गवाई दिँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म चर्च आउन थालेपछि मेरो महिनावारी ठिक छ, 15 वर्षदेखिको उमेरदेखि समस्या थियो तर ठिक छ। र उहाँहरूले घर बनाउनको लागि आफ्नो घरमा होइन अरू कसैको घरमा बस्नुहुन्थ्यो उहाँ श्रीमान श्रीमती। घर बनाउनको लागि 9 वर्ष 10 वर्षदेखि उहाँहरूले प्रोसेस गर्दै हुनुहुन्थ्यो, तर आवश्यकताहरू जुट्थेन। तर उहाँ चर्च आउनुभयो र उहाँले ग्रहण गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, उहाँको महिनावारी सन्चो भयो अनि उहाँको घर पनि बन्यो। अनि उहाँको घरमा म गएको थिएँ प्रार्थना गर्दिनँ, बुझ्दै हुनुहुन्छ? मैले उहाँलाई भने कि कपिलवस्तुमा कसैलाई नभन्नु कि म तपाईँको घर आएको थिएँ प्रार्थना गर्न, किनकि त्यहाँको विश्वासी एकदम धेरै छन्, सबले घर घर बोलाउन थाल्यो भने समस्या हुन्छ। किनकि म बहुत खुसी थिएँ भित्रबाट कि यो दिदीलाई येशूले निको पार्नुभयो, त्यति लामो समयको समस्या निको भयो उनको र घर पनि बन्यो। र म खुसी भएर भाइहरूलाई बोलाउँदै हुनुहुन्थ्यो, मैले भने म पनि गइदिन्छु। अनि त्यहाँको चङ्गाई सभा भ्याएर उहाँको घर पनि गएको थिएँ म प्रार्थना गर्न घरको लागि। यो हाम्रो परमेश्वर हो, थाहा छ, धेरै चमत्कारहरूमध्ये एउटा चमत्कार हो यो। अरू बाँकी जसलाई के के चमत्कार भयो थाहा गर्न छ तपाईँले के गर्नु। अनि हाम्रो यो बहिनी के अरे विनिताको बाबाले रक्सी खानुहुन्थ्यो, अहिले बुढो हुनुहुन्छ उहाँ, देख्नु होला गोरो हुनुहुन्छ एकदम, तर ठिक छ। एक दिन म थिएँ उहाँ भेट भयो उहाँको र प्रार्थना गर्न चाहनुभयो र मैले उहाँको निम्ति प्रार्थना गरेँ र उहाँले भन्दै हुनुहुन्थ्यो र उहाँको श्रीमतीले नि भन्दै हुनुहुन्थ्यो कि बहुत रक्सी खाएर फोहोर फोहोर बोल्ने मारपिट गर्ने गर्छन्, अनि चाहनुहुन्थ्यो कि रक्सी छोडोस्। अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो म रक्सी छोड्न चाहन्छु। उहाँको निम्ति प्रार्थना भयो। त्यसपछि मेरो भेट भएन उहाँसँग र कपिलवस्तुको चङ्गाई सभामा उहाँ आउनुभएको रहेछ। अनि हेरेँ मैले त, अनि तपाईँ त विनिताको बुवा होइन? उहाँले भन्नुभयो हो बाबा, मेरो रक्सी छुट्यो, 23 दिनदेखि रक्सी खाएको छैन मैले, एक झट्कामा। अनि उहाँ कोही जवान मान्छे होइन कि मानव 1 वर्ष 2 वर्षदेखि रक्सी खाएको होइन, आफ्नो जवानीबाट रक्सी खाएको र अहिले बुढो हुनुहुन्छ उहाँ। भनेको लामो समयको कुलतबाट कति वर्ष, 20 वर्षभन्दा लामोको कुलतको समस्याबाट त्यो बन्धनबाट छुटकारा पाउनुभयो एकचोटिको प्रार्थनाले। यो केवल हाम्रो प्रभु येशूले गर्न सक्नुहुन्छ। सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनुहुन्छ। अरू बाँकी गवाईहरू तपाईँले इन्टरनेटमा हेर्नुहोला। हामी वचनतिर जाउँ, ठिक छ। आज प्रभुले मलाई वचन सिकाउन जुन बोल्नु आज्ञा दिनुभएको छ तपाईँले ध्यान दिएर सुन्नुहोला। सुन्नु, आवश्यकता र इच्छामा फरक हुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँको बाइक छैन, तपाईँ बाइक चाहनुहुन्छ, त्यो तपाईँको आवश्यकता हो। तर बाइक छ र यो बाइक होइन, अब तपाईँ अर्को बाइक चाहनुहुन्छ, त्यो इच्छा हो। वचनमा परमेश्वर भन्नुहुन्छ म तिमीहरूको आवश्यकता पनि पुरा गर्छु र एउटा यस्तो समयमा लिएर जान्छु तिमीहरूलाई, तिमीहरूको इच्छा पनि पुरा हुन्छ। बुझ्दै हुनुहुन्छ? दुईटा फरक संसार हो। एउटा आवश्यकता हो, त्यो एकदम जरुरी हो, तर आवश्यकता पुरा भइसकेपछि जब परमेश्वरले तपाईँलाई भरिएर पोखिने गरी आशिष दिनुहुन्छ, त्यति बेला आवश्यकता त पुरा गर्नुहुन्छ परमेश्वरले, तर तपाईँलाई यति आशिष दिनुहुन्छ तपाईँले आफ्नो इच्छाहरू पनि पुरा गर्न थाल्नुहुन्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? तर आवश्यकता फरक हो, इच्छा फरक हो। सुरुमा आवश्यकता पुरा गर्नुहुन्छ, आवश्यकता पुरा गरेपछि इच्छा पुरा गर्नुहुन्छ। तर त्यो सबै कुराहरूभन्दा एउटा कुरा छ जुन सबभन्दा महान हो, आवश्यकताभन्दा पनि महान, इच्छाभन्दा पनि महान, ठिक छ। त्यो हामीले हेर्नेछौँ बाइबलबाट र परमेश्वरको इच्छा यही हो। आज तपाईँलाई यही बुझाउन चाहनुहुन्छ परमेश्वरले। भजन सङ्ग्रहको पुस्तक 42 अध्याय खोल्नु, भजन सङ्ग्रह 42, ध्यान दिएर सुन्नु होला। एक पदबाट म पढ्छु। यहाँ प्रभुको दासले भन्छन्, जसरी हरिणले खोलाको पानीको तृसना गर्दछ त्यसरी नै हे परमेश्वर मेरा प्राणले तपाईँको तृसना गर्दछ। मेरो प्राण परमप्रभुको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमप्रभुलाई भेटौँ? सबैले भन्नु आमेन। ध्यान दिएर सुन्नु होला।
तपाईँले दाउद राजाको बारेमा राम्रोसँग पढ्नु हो भने दाउद राजाको जीवनमा तपाईँले पढ्न पाउनुहुन्छ। दाउद राजाको परमेश्वरले आवश्यकता पुरा गर्नुहुन्छ, त्यसपछि इच्छा पुरा गर्नुहुन्छ र भरेर पोखिन्छ उसको जीवन, धेरै महान हुन्छ उसको जीवन। एउटा महान साक्षीको रूपमा, गवाहीको रूपमा प्रभुले उसलाई आफ्नो पुरै देशलाई देखाउनुहुन्छ कि हेर मैले आशिष दिएको मान्छे यो। बुझ्दै हुनुहुन्छ? तर रहस्य के थियो? तपाईँको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ, त्यसपछि तपाईँको इच्छा पुरा गर्न थाल्नुहुन्छ। तर परमेश्वरले तपाईँबाट चाहेको मेन कुरा तृसना चाहनुहुन्छ उहाँको निम्ति। तृसना भनेको तपाईँलाई कति तिर्खा छ परमेश्वरलाई देख्नको लागि, परमेश्वरलाई भेट्न, परमेश्वरसँग गहिरो सम्बन्ध कति चाहनुहुन्छ तपाईँले। बुझ्दै हुनुहुन्छ? राजा दाउद जसको सबै आवश्यकताहरू पुरा भयो र इच्छाहरू पनि पुरा भयो र धेरै महान राजाहरूमध्ये एक बनेको थियो। इजरायलको इतिहासको सबभन्दा महान राजाहरूमध्ये एक, एउटा पनि लडाइँ हारेन त्यसले। शत्रुहरू उसको नाम सुनेर भाग्थे। कति लडाइँहरू त उसको नाम सुनेर दाउद आउँदैछ लड्न भनेपछि शत्रुहरू भाग्थे, उसको नाम काफी थियो, त्यति महान। तर त्यसको रहस्य के हो भन्छ, प्रभु मेरो प्राण तृषित छ, मेरो प्राणमा एउटा तिर्खा छ, प्यास छ। त्यो प्यास के हो? तपाईँलाई भेट्न चाहन्छु, तपाईँलाई नजिकबाट चिन्न चाहन्छु, त्यो मेरो प्यास हो। यो जसको जसको जीवनमा हुन्छ 100% परमेश्वरले त्यसको इच्छा पुरा गर्नुहुन्छ, त्यतिमा सीमित राख्नुहुन्न, त्यसको आवश्यकताहरू पनि पुरा हुन्छ। सरी तृसना हुन्छ तपाईँको जीवनमा, तृसना देखेको भएर परमेश्वरले तपाईँको आवश्यकता पुरा गर्नुहुन्छ। बच्चा छैन भने बच्चा दिनुहुन्छ, बिमारी हुनुहुन्छ निको पार्नुहुन्छ, तपाईँलाई घर चाहनुहुन्छ प्रभुले जुटाउनुहुन्छ, घर बन्छ तपाईँको लागि। तर त्यो इच्छामा मात्रै, आवश्यकता मात्रै सीमित नराखेर अर्को संसारमा लैजानुहुन्छ जहाँ तपाईँको इच्छा पुरा हुन्छ। अनि तपाईँको शत्रुले केही पनि गर्न सक्दैन। किन शत्रुले केही गर्न सक्दैन? किनकि तपाईँभित्रको तिर्खाले गर्दा तपाईँले त्यो पाएको। बुझ्दै हुनुहुन्छ? तपाईँलाई मन पराउनेहरूले मन पराउन्, विरोध गर्नेहरूले विरोध गरून्, केही पनि फरक पर्दैन। किनकि तपाईँलाई यति बलियो हुनुहुन्छ तपाईँ भित्रबाट, तपाईँलाई हुनुहुन्छ कसैले हल्लाउनै सक्दैन मलाई, किनकि मैले जे पाएको छु म भित्र प्रभुको तिर्खाले गर्दा, तृष्णाले गर्दा पाएको छु। बुझ्दै हुनुहुन्छ? कमी के हो थाहा छ? मान्छेहरू चर्च आउँछन्, प्रार्थना एउटा विधि भइसक्यो। अब प्रार्थना भनेको विधि हो। बिहान उठेर प्रार्थना गर्नुपर्छ रे, सुत्नुभन्दा पहिला प्रार्थना गर्नुपर्छ रे, खाना खानुभन्दा पहिला प्रार्थना गर्नुपर्छ रे, बाइबल पढिदिनुपर्छ रे, विधि एउटा। बाइबल पढिस्? ए पढेन, ए पढेन, पढेन, ल पढ्न पढ, विधि। एउटा मनमा तृसना लिएर म प्रभुलाई देख्न चाहन्छु, गएको वर्ष जति नजिकबाट उहाँलाई चिनेको थिएँ यो वर्ष झन् नजिक चिन्न चाहन्छु, उहाँको झन् नजिक जान चाहन्छु भन्ने एउटा जुन तृसना हुन्छ मनभित्र, त्यसले गर्दा तपाईँको आवश्यकता पुरा हुन्छ र त्यही तृष्णालाई देखेर प्रभुले तपाईँको इच्छा पुरा गर्न थाल्नुहुन्छ। सुन्दै हुनुहुन्छ? कतिले बुझ्दै हुनुहुन्छ? यो एउटा बहुत महान कुरा हो जो हामीले आफ्नो जीवनमा प्राप्त गर्न सक्छौँ र यसमा हाम्रो हात हुन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँलाई तिर्खा लाग्छ छैन भने नि तपाईँ मरेको मान्छे हो। यो गर्मीमा त्यो मान्छेलाई तिर्खा लाग्दैन जो मरिसक्यो, त्यसलाई लगाएर खाल्टो खनेर पुर्नुपर्छ अब, हो कि नै? सबै मान्छे जो जीवित छ त्यसलाई तिर्खा लाग्छ। त्यस्तै यदि तपाईँ आत्मामा जीवित हुनुहुन्छ साँचो रूपमा, आवश्यकता पुरा गर्नेवाला, विधि पुरा गर्नेवाला आत्मिक मान्छे भनेको होइन, आत्मामा जो साँच्चैको जीवित मान्छे हो त्यसलाई मनमा तिर्खा हुन्छ प्रभुप्रतिको। तपाईँ आत्मामा मरिसक्नु भएको छ यदि तपाईँलाई तिर्खा लाग्दैन भने प्रभुप्रति। आवश्यकताहरूको लागि प्रार्थना गर्ने, इच्छाहरूको लागि प्रार्थना गर्ने त्यो एउटा बितेको कुराहरू हुन्छ। म तपाईँलाई भन्न सक्छु आफ्नो पुरा साक्षी र गवाईको साथ र पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ एउटा गवाईको रूपमा, उहाँको सामनेमा बोल्न सक्छु। मैले आफ्नो लागि, आफ्नो आवश्यकताहरूको लागि एकदम कम प्रार्थना गर्छु, एकदम कम। एक दुई महिनामा एक दुई मिनट मात्रै मैले आफ्नो आवश्यकताको लागि प्रार्थना गर्छु। एक दुई महिनामा एक दुई मिनट मात्रै मैले आफ्नो आवश्यकता सुनाउँछु प्रभुलाई, भन्छु प्रभु यो भयो हुन्थ्यो, यो भयो हुन्थ्यो, यो जुटाइदिनुहोस्। एक दुई महिनामा एक दुई मिनट मात्रै मैले आफ्नो आवश्यकताको लागि प्रार्थना गर्छु, नभए मलाई वास्ता हुन्न आफ्नो आवश्यकताको। मलाई थाहा छ मेरो तृष्णाले गर्दा प्रभुले मेरो आवश्यकता जुटाउनुहुन्छ र आवश्यकता मात्रै नराखेर उहाँले मेरो इच्छाहरू पुरा गराउनुहुन्छ। मनोरथ, दाउदले भन्छ तिमीहरूको मनोरथ पुरा हुन्छ। मनोरथ भनेको मनको इच्छा। सुरुमा भन्नुहुन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, उहाँले जुटाउनुहुन्छ आवश्यकताहरू मेरो भन्छ दाउदले। तर दाउदले पछि बुझ्यो आत्मिक कुरा र बुझेर भन्छ अब के हो, अब मेरो मनोरथ पनि पुरा हुन्छ। मनोरथ भनेको मेरो मनको इच्छा, मेरो डिजायरहरू। यसको रहस्य के हो?
तृसना, कति तृषित हुनुहुन्छ तपाईँ, कति देख्न चाहनुहुन्छ प्रभुलाई, कति सुन्न चाहनुहुन्छ, कति नजिक जान चाहनुहुन्छ उहाँको, कति नजिक। 100% धोका भन्ने छँदै छैन। जब तपाईँमा तृसना छ, तपाईँको टाइम आउँछ, प्रभुले तपाईँको आवश्यकता पुरा गर्नुहुन्छ। र तृसना चाहिँ रहिरह्यो, मर्न दिनुहुन्न। त्यो तृसनाले गर्दा प्रभुले भन्नुहुन्छ यो वफादार भयो, यसको आवश्यकताहरू मात्रै पुरा गर्ने होइन, अब यसको इच्छा पनि पुरा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? यो बहुत महान हो। तपाईँलाई थाहा छैन मैले वचन बोल्दाखेरि आफ्नो शरीरमा कति सामर्थ्य महसुस गर्दैछु यस समय, प्रभु कति खुसी हुनुहुन्छ भनेर उहाँले देखाउ दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? मलाई महसुस हुँदो रहेछ मानव यो पङ्खाको हावाको कुरा गरेको होइन मैले, एउटा यस्तो हावाको जुन आत्मावाला हावा हो, त्यसले मेरो शरीरहरूलाई छुँदैछ यस समय। बाहिरी शरीर, भित्रको यो जिउँदो पानीको खोला भनेको होइन जुन अन्तस्करणमा बग्छ, बाहिर मैले महसुस गर्दैछु, छुँदैछ यसरी। आत्माको हावा, यो हावाको कुरा गरेको होइन, मैले यो हावालाई चिन्छु र आत्माको हावा पनि चिन्छु। एउटा भजन सुन्नुभएको छ, फिर से वो आग बर्सा दे, फिर से तूफान आने दे, हिन्दी सङ। बाइबलमा लेखेको छ पेन्तिकोसको दिनमा हुरी बतास चल्न थाल्यो। त्यो फिजिकल हुरी बतास मात्रै होइन, त्यो जुन शारीरिक हुरी बतास हुन्छ, त्यो आत्मिक हुरी बतास पनि हो जसले मान्छेहरूलाई छुन्छ यसरी र फोहोर कुराहरू बगाएर लैजान्छ, फ्रेस गराउँछ, ताजा। प्रभु खुसी हुनुहुन्छ जसै म यो वचन तपाईँहरूलाई सिकाउँदैछु। तपाईँको मनमा कति तृसना छ प्रभुलाई देख्नको लागि? चर्चहरूमा हुन्न यो, मैले मजाक गरेको होइन, अनि चर्चहरूलाई तल देखाउन खोजेको होइन। चर्चहरूलाई प्रभुले त्यो सामर्थ्य दिन चाहनुहुन्छ तर दिन सक्नुहुन्न, किनकि तृसना छैन तिनीहरूमा, तृसना छैन। दाउदलाई तपाईँले बाइबल पढ्नु सुरुबाट, दाउद मेरो हिरोहरूमध्ये एक हो। बुझ्दै हुनुहुन्छ? दाउद, जोसेफ हिरोहरूमध्ये एक। दाउदको बारेमा मैले बहुत धेरै पढेछु र कति धेरै पढेछु र प्रभुले मलाई दाउदको हृदयको बारेमा पनि सिकाउनु भएको छ, जुन तपाईँलाई मैले केही समय पहिला बोलेको छु र प्रभुले भन्नुभयो बन्द गर, अब टाइम आउँछ फेरि तँलाई म भन्छु र तैँले दाउदको हृदयको बारेमा सिकाउँछस् र धेरै मान्छेले आशिष पाउँछन्। तर उहाँले बन्द गर्न भन्नुभयो। दाउदको हृदय तपाईँलाई थाहा छ, मैले भन्थेँ कस्तो थियो उसको हृदय, जुन प्रभुले मलाई देखाउनु भएको थियो र त्यो वचन बोल्दा बोल्दै कस्तो अद्भुत काम हुँदै थियो, मलाई अझैसम्म याद छ। दाउदले एकचोटि पनि प्रार्थना गरेको छैन म राजा बन्न चाहन्छु, एकचोटि पनि नै। दाउदलाई केही थाहै छैन कि म राजा हो कि को हो। भेडा चराउँथ्यो त्यसले र मनमा तृसना थियो, मनभित्र भेडा चराउने बेलामा आराधना गर्थ्यो र प्यासा थियो। भन्छ प्रभु म प्यासा छु तपाईँको निम्ति, मलाई तपाईँ चाहिएको, तपाईँलाई देख्न चाहन्छु, मेरो प्राण म भित्र तृषित छ, म कहिले जाउँ र आफ्नो परमप्रभुलाई भेटौँ भनेको तपाईँको दर्शन कहिले पाऊँ, तपाईँको नजिक कहिले जाउँ, तपाईँले कहिले मलाई आफ्नो आत्माले फेरि नयाँ गरी छुनुहुन्छ, कसरी म तपाईँलाई देखौँ, कसरी म तपाईँको नजिक जाउँ। प्रभुले भन्नुहुन्छ बेटा तेरो आवश्यकता पुरा गर्नु पर्यो, त्यसको आवश्यकता पुरा गर्नुहुन्छ। भन्नुहुन्छ नै तेरो इच्छा पनि पुरा गर्छु, यदि तेरो इच्छा होइन भने पनि म तँलाई राजा बनाउँछु। एकचोटि पनि प्रार्थना नगरिकन त्यो राजा बन्यो भने तपाईँले आफ्नो घरको लागि प्रार्थना गर्न पर्दैन। सुन्दै हुनुहुन्छ? एउटा टाइम थियो, सुन्नु म तपाईँलाई भन्छु, जब हामी सानो थियौँ प्रभुमा, उमेरमा पनि सानो, 16-17 वर्षमा, अनि मैले देख्थेँ कि यार चङ्गाई सभाहरूमा विदेशबाट मान्छेहरू आउनुहुन्थ्यो, अमेरिकाबाट, कहाँ कहाँबाट। मेरो मनमा इच्छा हुन्थ्यो कि म पनि एक दिन जान पर्ला अमेरिका। त्यति बेला मैले प्रार्थना गर्थेँ। तर जब आत्मामा म बढ्न थालेँ, मैले बुझेँ जरुरतै छैन प्रार्थना गर्न। बुझ्दै हुनुहुन्छ? आज एकजना अमेरिकाको एकजना सेवक हो, त्यो भाइले फोन गर्दै थियो, भन्दै थियो दादा तपाईँ अमेरिका आउने होइन, आउनु न प्लिज। मैले भने प्रभुले भन्नुहुन्छ म आउँछु। अनि मलाई याद हुन्छ कि मैले त यार त्यति बेला प्रार्थना गर्थेँ यो, तर अब जब मैले बुझेँ म चाहन्न प्रार्थना गर्न पनि। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो लागि प्रार्थना गर्न मिल्छ, तर अलिकति गरे भयो। बाँकी समय के गर्ने हो? तपाईँको प्रार्थना बदल्ने हो, पुरै आराधनामा जाने हो, प्रार्थनामा जाने हो। यस्तो आराधना र यस्तो प्रार्थना जहाँ प्रभुलाई देख्न सकिन्छ, सुन्न सकिन्छ, उहाँलाई नजिकबाट चिन्न सकिन्छ। सुन्दै हुनुहुन्छ? हिजो या अस्ति मलाई थाहा भएन, अस्ति होला, अस्ति फेरि इजरायलबाट मलाई फोन गरेको थियो। उहाँले भन्नुहुन्थ्यो कहिले आउनुहुन्छ तपाईँ इजरायल? कति देशहरूमा जाने मेरो इच्छा हो, आवश्यकता होइन। यो नेपालमा बसेर त पुगी त राखेको छ, किन जानु पऱ्यो अरू देशमा प्रचार गर्न? हेर्नेहरूले इन्टरनेटमा अनलाइन हेरेर आशिष पाउँछन्। तर कति देशहरूमा जाने मेरो इच्छा, मेरो त अमेरिका र इजरायल जाने एकदम बेस्ट इच्छा थियो। इजरायल जाने इच्छा किन? किनकि प्रभु त्यहाँ हिँड्नुभएको छ, त्यो देशमा जन्मिनुभयो, मलाई देख्न छ प्रभुको देश, उहाँको सहर। बुझ्दै हुनुहुन्छ? प्रभुले, म फेरि भन्दैछु, प्रभुले तपाईँको उत्तर, प्रार्थनाको उत्तर दिनुभन्दा पहिला तपाईँको हृदय हेर्नुहुन्छ र यदि उहाँले त्यहाँ तृसना पाउनुभयो र तृसना तपाईँले बचाइराख्नुभयो, आत्मामा मर्नु भएन तपाईँ भनी भन्नुहुन्छ, यसको आवश्यकता पुरा गर। अब आवश्यकता पुरा गर्नुहुन्छ, त्यही पनि तृसना छ, अझै पनि प्रभुलाई चाहन्छ। त्यसले भन्छ प्रभु अझै चाहन्छु, म तपाईँलाई नै चाहन्छु। प्रभुले भन्नुहुन्छ यसको इच्छाहरू पुरा गर। इच्छाहरू पुरा गर्नुहुन्छ र पछि भन्नुहुन्छ इच्छा पनि यसको पुरा गरे, आवश्यकता नै पुरा गरे, अब यसले इच्छा नगरेकै कुरा दिनु पर्यो। दाउदले कहिले पनि इच्छा गरेको छैन, एकचोटि पनि नै राजा बने, एकचोटि पनि नै। त्यसको इच्छा के हो भन्छ, बाइबल पढ्नु भजन सङ्ग्रह राम्रोसँग एक ठाउँमा लेखेको छ, भन्छ प्रभु मेरो इच्छा यही हो र मैले चाहेको यही हो कि म तपाईँको भवनमा सधैँभरि रहिरहन पाऊँ, तपाईँको मुहारलाई खोजिरहन पाऊँ र तपाईँको भवनमा सधैँभरि रहिरहन पाऊँ। मैले मागेको यही हो, मैले चाहेको यही हो, मेरो इच्छा यही हो। प्रभुले भन्नुहुन्छ अच्छा तब हेर मेरो इच्छा के हो, म चाहन्छु त राजा बन। त्यसले भन्छ म त जब भेडा चराउने हो, म राजा बनेर के गर्छु? प्रभुले भन्नुहुन्छ बे त राजा यस्तो राजा भन्छस्, अहिलेसम्म त्यस्तो राजै थिएन, एउटा पनि लडाइँ हार्दैनस् त। किन हार्दैनस्? किनकि तेरो मनमा जुन तृसना मैले देखेँ नि, मेरो मन जितिस् तैँले। दाउदले भन्छ ठिक छ तब तपाईँको इच्छा मेरो इच्छा। आज हिरो हो त्यो दाउद। स्वर्गमा पनि कति महान होला उसको स्थान प्रभुको नजरमा। यो के हो रहस्य? म तपाईँलाई फेरि भन्दैछु, के तपाईँको हृदय तृषित छ प्रभुप्रति? के हरेक दिन उठ्नुहुन्छ र भन्नुहुन्छ प्रभु आज तपाईँको उपस्थिति महसुस गर्न चाहन्छु, एकदम रियलवाला उपस्थिति, म आएँ प्रार्थनामा, विधि पुरा गर्नलाई होइन कि ए म त उठेँ उठेँ है आज त बाइबलै पढेको छैन, ए हो र ल ल ल हे प्रभु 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 भन्नुहुन्छ। बाहुन बाजेले, हाम्रो बाजेहरूले पढ्थ्यो होला जस्तै यस्तो यस्तो हल्लिँदै बुझिँदैन कि फर्र विधि पुरा गर्यो, ल ठ्याकठुक बन्द गरेँ, यस्तो नुहाएँ, यस्तो झनै यस्तो यस्तो पुछेँ अनि खत्तम। त्यो विधि पुरा गरेको थाहा छ तपाईँलाई? जसले रियल सम्बन्ध चाहन्छ विधि पुरा गर्नबाट बाहिर जानुपर्छ एउटा अर्को संसारमा। प्रार्थना गर्ने हो, बाइबल पढ्ने हो, आराधना गर्ने हो, तर किन गर्ने हो त्यो? अब उहाँलाई देख्नको लागि, उहाँलाई सुन्नको लागि कि म तपाईँलाई देख्न चाहन्छु। आफ्नो तृसना बढाउने। बाइबलमा लेखेको छ गहिरोले गहिरोलाई खोज्छ भनेको तपाईँको इनारलाई तपाईँले जति खन्नुभयो नि त्यति पानी आउने हो त्यसमा, र जति खन्दै जानुहुन्छ त्यति सफा पानी, त्यति फ्रेस पानी आउँछ। अनि किनकि गहिरोले गहिरोलाई खोज्छ भनेर वचन लेखेको छ, तृसना बढ्नुपर्ने हो भनेर बुझिन्छ त्यसबाट। तृसना बढ्नुपर्ने हो। पास्टर भाइ यस्तो मैले सुनेको छु, अब फेरि मैले गिज्याउन बेइज्जत गर्न भनेको होइन। पास्टर भाइ 2018मा म आत्मामा थिएँ, मैले कम्तीमा पनि 3 घन्टा दिन प्रार्थना गर्थेँ, त्यति बेला म आत्मामा जिउँथेँ। मैले भने अहिले 2022मा भन्नुहुन्छ मेरो छोराछोरी भयो, बच्चा जन्म्यो, म काममा व्यस्त छु। यो एउटा बहाना हो, थाहा छ। यदि कोही व्यक्तिले तपाईँलाई टाइम दिन्न भने तपाईँलाई त्यसले टाइम नदिएको होइन, इम्पोर्टेन्स नदिएको, महत्त्व नदिएको, बुझ्दै हुनुहुन्छ? उसको जीवनमा अरू यस्तो कुरा छ त्यसलाई रोज्यो तपाईँभन्दा माथि। सुन्दै हुनुहुन्छ कि नै? यदि कसैले तपाईँलाई टाइम दिन्न भने नि त्योसँग टाइम नभएर होइन। यदि तपाईँले मलाई आफ्नो घर बोलाउनु भयो र मैले भन्छु म आउन भ्याउन्न, मैले तपाईँलाई टाइम नदिएर होइन, मैले त्यो कुरालाई भन्दा केही कुरालाई रोजेँ त्योभन्दा माथि। टाइम त छ, त्यो टाइम मैले अर्कोलाई दिएँ। प्रार्थनामा हुनसक्छ, बाइबल अध्ययनलाई हुनसक्छ। तपाईँको बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, छैन भने झन् राम्रो, नभएको ठिक। यदि छ र त्यसले टाइम दिएन भने त्यसले थाहा पाउनु अब तपाईँभन्दा माथि त्यसले कसैलाई रोजेछ। अर्को केटा या अर्को केटी भनेको होइन। दर्शन नरिसाउ तिमी। दर्शन घर गएर झाडा गाल्ला फेरि होइन, मजाक गरेको, दर्शन त्यस्तो छैन, बहुत ठिक हो यो, ठिक छ, यसलाई जिस्काएको मात्रै। कोही केटा कोही केटीले तपाईँलाई टाइम दिएन अनि त्योभन्दा माथि कसैलाई रोज्यो, त्यसले पढाइलाई रोज्यो होला, कामलाई रोज्यो होला, कोही केटा या कोही केटीलाई रोज्यो होला। टाइम छ त्योसँग, सबैसँग टाइम हुन्छ, 24 घन्टा हुँदैन।
यदि तपाईँले भन्नुहुन्छ मसँग टाइम छैन प्रार्थना गर्न भने, बाइबल पढ्न भने, किन छैन टाइम? टाइम छ। तपाईँले प्रार्थनाभन्दा, बाइबलभन्दा, परमेश्वरभन्दा अरू कसैलाई रोजेको मात्रै हो, त्योभन्दा माथि राखिदिएको, इम्पोर्टेन्स बढिदिएको, तपाईँले त्यो कुरालाई महत्त्व बढिदिएको, बुझ्दै हुनुहुन्छ? यदि मैले तपाईँलाई टाइम दिएको छैन भने मसँग छ टाइम, किन नहुने? तर त्यो तपाईँको घर गएर बस्नुभन्दा, तपाईँलाई भेट्नुभन्दा मैले त्यो समयमा अरू कुनै कुरालाई महत्त्व दिएँ। हुनसक्छ मेरो बाइबल पढ्ने, प्रार्थना गर्ने, उपवास बस्ने केही हुनसक्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हो, यदि तपाईँले बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न, आराधना गर्नुहुन्न, तपाईँको तृसना हराउँदै गयो र तपाईँले भन्नुहुन्छ टाइम नभएर हो भने टाइम त किन छैन, छ। तपाईँले परमेश्वरलाई महत्त्व दिनुभएको छैन जुन उहाँलाई चाहिएको हो। बुझ्दै हुनुहुन्छ? हरेक दिन बाइबल पढ्ने हो। हेर्नु, एउटा बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने कस्तो हुन्छ? सुरक्षित हुनको लागि। मान्छेले भन्छ म दुष्ट आत्मा, मलाई पहिला बहुत दुष्ट आत्माले दुःख दिन्थ्यो, म दुष्ट आत्माबाट बच्न चाहन्छु, त्यही भएर बाइबल पढ्छु, प्रार्थना गर्छु, आराधना गर्छु। तर यो जुन मैले आज तपाईँलाई सिकाउँदैछु नि, यो त्यस्तो वाला भनेको होइन मैले कि विधि पुरा गर्नलाई गर या त दुष्ट आत्माबाट बच्नलाई गर, होइन। दुष्ट आत्मा पनि बिर्सिनु, विधि पनि बिर्सिनु। बाइबल पढ्ने यसरी पढ्नु, प्रार्थना गर्ने यसरी प्रार्थना गर्नु। मानौ कि उहाँलाई म देख्न चाहन्छु, अब नजिकबाट चिन्न चाहन्छु। नदेखेको बहुत भयो उहाँलाई, दर्शनमा नदेखेको, आत्माले भरिएर रोई रोई प्रार्थना नगरेको बहुत भयो। मलाई फेरि फर्किन छ त्यहाँ भनेर त्यसरी फर्किनु। उहाँको छुवाई म चाहन्छु, उहाँले मलाई छोएको म चाहन्छु। मेरो कोठामा येशू आएको मलाई थाहा हुन्छ जब उहाँ मेरो कोठामा हुनुहुन्छ। केहीचोटि मैले देखेको छु, तर केहीचोटि मलाई देख्ने अनुमति दिनुहुन्न, तर मलाई थाहा हुन्छ उहाँ हुनुहुन्छ यहाँ। र उहाँ बोल्न सुरु गर्नुहुन्छ र मेरो आँसु झर्छ र मैले सबै रेकर्ड गर्छु दिमागमा। र जब त्यो भिजिटेसन, त्यो दर्शनबाट, त्यो सङ्गति, प्रभु र म बिचको सङ्गतिबाट हामी बाहिर आउँछौँ, त्यसपछि लेख्न सुरु गर्छु मैले जे जे उहाँले भन्नुभयो। त्यो के हो? त्यो तृसना हो। आवश्यकता पुरा हुन्छ, इच्छा पनि पुरा गर्नुहुन्छ, तर त्योभन्दा महान एउटा संसार छ आत्मामा, त्यो तृसना हो। कति भोक लाग्छ तपाईँलाई, कति प्रभुलाई खान चाहनुहुन्छ, कति तिर्खाउनु भएको छ प्रभुको निम्ति, बुझ्दै हुनुहुन्छ? आज मसँग जे छ त्यो होला नहोला, पछि केही कुरा मैले गुमाउला, केही कुरा दिनु होला, केही कुरा जाला, केही कुरा आउला, तर मलाई एउटा कुरा थाहा छ जुन कहिले पनि जान्न, संसारको कुनै ताकतले, कुनै शक्तिले लिएर जान सक्दैन। यो तृसना हो जो म भित्र छ प्रभुको निम्ति, कसैले सक्दैन। अनि जबसम्म यो तृसना म भित्र छ म सुरक्षित छु, चाहे कति कुराहरू आओस्, चाहे कति कुराहरू जाओस्, चाहे कति मेरो साथमा रहन्, चाहे कति मेरो विरोधी रहन्, मलाई केही पनि फरक पर्दैन। यो जबसम्म म भित्र छ, जबसम्म म तृषित छु प्रभुको निम्ति, जबसम्म भोक छ म भित्र। आज भएको आशिषहरू होला, पछि नहोला, त्योभन्दा बढ्ला, त्योभन्दा घट्ला, दुनियाँ यता उता होला, तर जे आज मसँग छ र त्यो त्यति बेला पनि थियो जब म 17 वर्षको थिएँ। बुझ्दै हुनुहुन्छ? कति तृषित हुनुहुन्छ तपाईँ? तपाईँलाई एउटा कुरा भनिदिउँ, तृषित मान्छेहरू नि झट्टपट्ट रात अरू कतै बिताउन चाहन्नन् तिनीहरूले। तृषित मान्छेहरू झट्ट रात अरूको घरमा बिताउन चाहन्नन्। कसै घर पाहुना भएर गए पनि, किनकि त्यो तृषित छ नि त भित्र, त्यसलाई पिउन छ जसरी पनि येशूको पानी, त्यसलाई खान छ येशूलाई आत्मामा। त्यसले भन्छ यार कहाँ गएर प्रार्थना गरौँ, यहाँ राति फर्किन्छ। मेरो आफन्तहरू सबैले भन्छन् यो ठुलो मान्छे बन्यो, यो मेरो घरको बिस्तारा नराम्रो भएर हो नसुतेको, यो अब ठुलो भयो, यो ठुलो ठुलो। सानोदेखि हामीले बोक्यौँ, मैले टोइलेट धोएँ यसको, मैले के गरेँ, मैले के। म बहुत कम बस्छु मान्छेको घरमा, रात बस्दै बस्दैन भनेको होइन, रात कम बिताउँछु, किनकि मलाई थाहा हुन्छ कि मलाई त प्रार्थना गर्न छ, म त तृषित मान्छे हो। यदि तिर्खा लाग्छ भने पानी पिउनै पर्यो र हामीले पानी पिउने कसरी हो? गाउँदै, आराधना गर्दै, बाइबल पढ्दै, प्रार्थना गर्दै। एउटा असली तृषित मान्छे, एउटा मात्रै चिन्ह भन्छु, त्यसपछि हामी प्रार्थना गर्छौँ। असली तृषित मान्छेको चिन्ह के हो थाहा छ? प्रार्थना गर्न पाएन, आराधना गर्न पाएन भने, किनकि त्यसलाई त्यसको आत्मावाला जो मान्छे हुन्छ नि, त्यो आत्मावाला भित्रको मान्छेले शान्ति पाउँदैन। शान्ति भनेको अशान्ति हुन्छ भनेको होइन, शान्ति भनेको त्यसले शीतलता पाउँदैन, सन्तुष्टि हुन्न त्यसलाई। यदि तपाईँले भात खानुभएको छैन, पानी नै खानुभएको छैन, उपवास छैन, तपाईँलाई पनि थाहा छ मेरो उपवास छैन, तर भात नै खाएको छैन, अहिलेसम्म पानी नै खाएको छैन, कामसाममा व्यस्त भएर। उपवास भएको भए त तपाईँको दिमाग पहिल्यै तयार हुन्छ र तपाईँ आत्तिनुहुन्न, केही पनि हुन्न तपाईँलाई। तर किनकि उपवास छैन, खाना नै खानुभएको छैन, पानी पनि खानुभएको छैन, आत्तिनुहुन्छ तपाईँ, छटपटाउनुहुन्छ, भन्नु रिसाउनुहुन्छ तपाईँ, भन्छ यार के काम हो यस्तो यार, खाना नि खान नपाउने के हो। तपाईँको यो शारीरिक मान्छेले जस्तो छटपट्टि देखाउँछ नि, त्यस्तै आत्माको मान्छे जब त्यो तृषित हो नि, त्यसले बाइबल पढ्न पाएन, प्रार्थना गर्न पाएन भने छटपटाउँछ त्यो भित्र, भन्छ के हुँदैछ यहाँ, बुझ्दै हुनुहुन्छ? यो चिन्ह हो। मलाई जब त्यो छटपट्टि हुन्थ्यो, प्रार्थनाको लागि घर हुन्थेन, म खदरामा भित्र गएर बस्थेँ, खदरामा प्रार्थना गर्थेँ र 2 घन्टा प्रार्थना गरेर निस्किन्थेँ बाहिर। भन्थेँ वाह प्यास मेट्यो मेरो, भोक पनि मेट्यो। छटपट हुन्थ्यो मलाई, छटपटी। आज मसँग जे छ यस कारणले छ। म तृषित थिएँ त्यति बेला पनि, आज पनि छु। मेरो जिन्दगीको अन्तिम घडीसम्म जब म मर्न लाग्छु त्यति बेला पनि मेरो मनमा तृसना पाउनुहुन्छ प्रभुले, उहाँलाई देख्ने, उहाँलाई सुन्ने, उहाँको फेरि नजिक जाने। बुझ्दै हुनुहुन्छ? यो तपाईँको एउटा बहुत बलियो पक्षहरूमध्ये एक हो। यो हुन जरुरी छ सबैको हृदयमा, सबैको जीवनमा, सबै क्रिस्चियनमा। सामर्थ हुन्छ, त्यसपछि तपाईँको जीवनमा पावर हुन्छ। दुष्ट आत्मालाई त सम्झिनुहुन्न तपाईँले कहिले पनि। दुष्ट आत्मालाई सम्झिने भनेको अरू कसैको लागि प्रार्थना गर्नुभयो र त्यसलाई दुष्ट आत्मा लाग्छ पनि सम्झिने हो त्यसलाई। के दुष्ट आत्मा निस्किन, अब यादै हुन्न तपाईँलाई दुष्ट आत्मा। हरेक पल प्रभुको यादमा कि उहाँलाई देख्ने हो, अब फेरि सुन्ने हो, त्यो उपस्थिति जुन पहिला महसुस गरेको थिएँ त्यस्तै उपस्थिति फेरि चाहन्छु म, झन् नजिक जान चाहन्छु। तृसनाभित्रबाट यो शनिबार चङ्गाई सभा हाम्रो भ्याएपछि रातिको नेपालको 9:45 हाम्रो जुम मिटिङ हुन्छ। अनि यो जुम मिटिङ हुन्छ अमेरिकाको मान्छेहरूले राख्नुभएको जुम मिटिङ हो, नेपालको लागि होइन, त्यो भएर राति हो त्यो, बुझ्दै हुनुहुन्छ? 9:45 शनिबार। म चाहन्छु जति मान्छेहरू राति अबेलासम्म नसुत्ने बानी छ हेर्नु होला, बाँकी टिकटक हेर्नुभन्दा पहिला मलाई हेर्नु, आत्मा तयार गरेर। 9:45 जति मान्छे सुत्नुहुन्छ छिटै, किनकि दिनभरि व्यस्त हुनुहुन्छ तपाईँ सुत्नु फरक पर्दैन। तपाईँ त्यो शनिबार चङ्गाई सभा पनि हो, कतिजना त चङ्गाई सभामै जानुहुन्छ। सबै अमेरिकाको मान्छेहरू हुन्छन्, अमेरिकाको, क्यानाडाको, बुझ्दै हुनुहुन्छ? र उनीहरूले चाहन्छन् कि हाम्रो निम्ति प्रार्थना गर्नु र वचन बोलिदिनु। आज एउटा भाइले फोन गर्यो, भन्दैछ दाइ यहाँ अमेरिकामा सबैले तपाईँको बारेमा कुरा गर्दैछन्, सबैले, जसले पनि भन्छ त्यो चिन्छ उसलाई, अनि मैले अँ चिन्छु भन्छु दाइ, जसले पनि तपाईँको बारेमा कुरा गर्दैछ। तपाईँहरूले त्यहाँ बसेर नेपालमा मात्रै ठुलो काम गर्नुभएको छैन, यहाँ अमेरिकामा पनि हल्लाउँदै हुनुहुन्छ। यो सबै तृसनाले गर्दा हो। हुन त के छ हामीमा त्यस्तो हल्लाउने? एउटै कुरा जो छ कहिले पनि हेर्नु, सबै कुरा त एक दिन आउँछ जान्छ, तर यो तृसना नै एउटा निर्णय लिने हो कि मनमा, कडा निर्णय, अनि कठोर हुने हो त्यो निर्णयप्रति। सानोतिनो कुराले हल्लाउनै नसकोस् तपाईँलाई, केही पनि कुराले, सानोतिनो होइन केही पनि कुराले हल्लाउनै नसकोस्। प्रभुलाई देख्ने हो त देख्ने हो, उहाँको नजिक जाने हो त जाने हो, उहाँलाई अझै बढी प्रेम गर्ने त्यो गर्ने हो, कसैले नरोकोस्। त्यो तृसनाले गर्दा प्रभुले तपाईँको आवश्यकता 100% पुरा गर्नुहुन्छ। त्यही तृसना बढ्दै जान्छ, तपाईँको इच्छा पुरा गर्नुहुन्छ, त्यही तृसना बढ्दै जान्छ। भन्नुहुन्छ तपाईँले, प्रभु मैले जिन्दगी देखेँ, मलाई अब केही आशिष चाहिन्न, भयो। प्रभुले भन्नुहुन्छ नाइ, तेरो आवश्यकता पुरा गरेँ, इच्छा पनि पुरा गरेँ, अब मेरो इच्छा पुरा गर्छु। र अझै दिनुहुन्छ तपाईँलाई, भयो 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 भन्दा पनि दिनुहुन्छ। तृसना छ भने सम्हालिराख्नु तृसनालाई। तपाईँको त्यो इनारमा नि, त्यो यहाँ जुन यहाँ इनार छ कि जुन कचौरा भनेछ नि, कचौरा, त्यो यहाँ कचौरा छ क्या त्यो, तर यस्तो कचौरा होइन, एकदम गहिरो छ यो कचौरा। मेरो कचौरा भरिएर पोखिन्छ तपाईँको उपस्थितिले भनेर भन्छ नि दाउदले। यहाँभित्र कचौरा छ तृसनावाला, त्यो कचौरामा कति मान्छेहरूको के गरेछ थाहा छ शैतानले? मरेको गाई भैँसी राँगालहरू फाल्दैछ, भर्दैछ पुरै सडेगलेको कुराले। तर कति मान्छेले साफ राखेछन् त्यसलाई, र त्यहाँ शुद्ध पानी छ, जीवनको पानी प्रभु येशूको। र यो जीवनको पानी यहाँबाट बग्छ र प्रार्थना गर्नेहरूलाई छुन्छ। यही जीवनको पानीले रोग धुन्छ, पाप धुन्छ, श्राप धुन्छ, दुष्ट आत्मा सब धपाउँछ त्यसले। यो तर कतिको फोहोरो भइसकेको छ। किन फोहोरो भयो? तृषित छैनन् तिनीहरू, आत्मामा मरे। अब के भयो? प्रार्थना गर्ने, उपवास गर्ने अनि निकाल्ने, यसलाई निकाल्ने, त्यो गाई भैँसी जे जे फाल्यो शैतानले मारेर यहाँबाट निकाल्ने, गनाइराख्यो होला सरसफाइ गर्ने, यिनीहरूलाई चाहिँ गहिरो बनाउने। प्रभुले फेरि दिनुहुन्छ नयाँ पानी, जीवनको पानी हालिदिनुहुन्छ तपाईँमा, तपाईँको इनारमा। सुन्दै हुनुहुन्छ? सबै खडा हुनेछ आफ्नो स्थानमा। धन्यवाद येशू। मेरो माइक बहुत ठिक छ, अलिकति बढाउने भए इको मात्रै बढाऊ, बाँकी नचलाऊ। हालेलुया। आँखा बन्द गर्नेछौँ पुरा हृदयले र उहाँसँग तृसना माग्नु। प्रभुलाई भन्नु, प्रभु म तपाईँको नजिक जान चाहन्छु। आफ्नो तरिकाले प्रार्थना गर्न सुरु गर्नु, आँखा बन्द गर्दै पुरा हृदयले। यो तपाईँ अनि परमेश्वरको बिचमा हो, केवल तपाईँ अनि परमेश्वर। धन्यवाद येशू। आँखा बन्द गरेर पुरा हृदयले, सामर्थ्य अनुग्रह परमेश्वर, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूको तृसना अझै बढेर जाओस्, उहाँहरूको इनार अझ गहिरो होस्। मेरो स्वामी, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूले तपाईँलाई देखुन्, सुनुन् र तपाईँलाई अझ बढी प्रेम गर्नको निम्ति तृषित हुन्, तपाईँको अझ बढी नजिक जानको निम्ति तृषित हुन्।